गाई जात्राको सुरुवात भइरहेको छ यहाँ। नेवार समुदायको हाम्रो संस्कृति धर्मअनुसार जलाउन लागेको छ है गाइस। पोखरामा सुरु भयो। कस्तो लाग्छ गाई? के छ खास यो के हो दाइ? यो
गठे मङ्गल भन्छ यसलाई। खास पहिलाको जमानामा नेवारहरूको लुतो फाल्थ्यो कि।
ए लुतो फाल्ने दिन रहेछ नि त आज गाइस। बल्ल बुझ्यो दाइले भनेर है, दाइले भनेर चाहिँ बुझ्यो हामीले। नेवारको, हामी नेवारको लुतो फाल्ने दिन।
अब गाउँ छेत्रीहरूले त्यो खेतमा गएर हरेलो भन्छ है।
ए।
त्यसो गर्छ करे।
हजुर।
अब गुरुङ मगरहरूले ढोटे भन्छ होइन, अनि नेवारहरूले गठे मङ्गल भन्छ त्यही।
ओके, खतरा रहेछ त नाङ्लोमा टक्क। हुन त हामी नेवारै हो त नि, कहिले हामी त बाहिर बाहिर हिँड्ने भएर क्या थाहा नभएको। ठिक छ, आफ्नो परम्परा जारी राख्नुपर्छ होइन,
जारी राख्नु पऱ्यो, कायम हुनु,
कायम हुनु पर्यो, सबैले साथ दिनु पर्यो, सबै भेला हुनु पर्यो होइन। यस्तै छ, हामी चाहिँ अलिक बाहिर बाहिर हिँड्ने पर्यो। हामी चाहिँ नेवार त नेवारै हो, तर पत्याउन नेवार भनेर मिसकट पर्यो, अलि मिसकट पर्यो। पहिला चाहिँ यो कस्तो सुनसान एरिया थियो पहिला चाहिँ, अहिले चाहिँ मान्छे कति छ कति छ, हिँडेर कहाँ कहाँ पुगिन्थ्यो है। यस्तो चलपल बढ्यो नि। यो चाहिँ पहिलाको हाइवे हो कि यो चाहिँ, यो माथि गणेश टोल जाने हाइवे हो कि यो चाहिँ। यो मेन हाइवे चाहिँ यो थियो कि पहिला, उताको भन्दा नि उता चाहिँ न्यु रोड हो, अहिले पुरानो भयो, पुरानो बजार जाने एरिया यता जाने क्या। ल गाइस, छोटो भ्लग यति नै है गाइस, हेर्दै गर्नु होला।